ल किन घुरेर हेरेको होला भन्नुभएको होला तपाईँहरूले, एसएल लामाले किन घुरेर चाहिँ हेरेको होला। हजुरहरूको लागि भिडियो लिएर आएको छु मैले आज, भ्लग नभएर भिडियो वाकथन गरेको आज। यो देख्नुभयो यो भेष लाएर चाहिँ हामी चाहिँ गएको थियो वाकथन। बुढानीलकण्ठ नगरपालिकादेखि चाहिँ हामी इस्कोन टेम्पलसम्म चाहिँ हामी त्यहाँदेखि हिँडेर आएको थियो र हजुरहरूलाई मैले भिडियो लिएर आएको छु, भ्लग नभएर भिडियो, र हजुरहरू हेरेर इन्जोय गर्नुहोला र भिडियोतिर तर्फ लागौँ।
ओकाथन भनेको चाहिँ तपाईँहरूले बुझ्नु होला के हो भन्दाखेरि म्याराथनको भाइ ओकाथन।
हामी चाहिँ मर्निङ समयमा चाहिँ वाकाथन गर्नुको लागि चाहिँ बुढानीलकण्ठ नगरपालिकादेखि चाहिँ इस्कोन टेम्पलसम्म चाहिँ हाम्रो यात्रा थियो र बिहानको समयमा पोस्टर सोस्टर पनि देखायो वाकाथनको। त्यसपछि हामी फोटो खिच्नतिर तर्फ लागे, सबैजना रमाइलो गर्दै। सो हामी चाहिँ लागे हिँडिरहेको थियो, म पनि यहाँ हेरिरहेको थियो। त्यसपछि हामी वाकाथन गर्दै बाटोमा हिँडिरहे र म चाहिँ एउटा भिडियो बनाउने मान्छे र यो चाहिँ एसएल लामा, यो चाहिँ मै हो, मैले देखाएर हिँडिरहेको थियो र वाकाथन गर्दै एकदम साइलेन्ट थियो।
के चलिरहेछ, के चलिरहेछ?
ओकाथन हाम्रो फुड फर लाइफको के भन्छ अरे आज बुढानीलकण्ठ नगरपालिकाबाट हाम्रो नारायणथान माथि हरे कृष्ण मन्दिरको हाम्रो फुड फर लाइफको किचनसम्मको लागि आज ओकाथन 1.5 घन्टाको 2 घन्टाको ओकाथन भइरहेछ।
अँ हजुर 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 हजुर।
ओकाथन भनेको चाहिँ तपाईँहरूले बुझ्नु होला के हो भन्दाखेरि म्याराथनको भाइ।
ए ओकाथान भनेको चाहिँ नारायणथानको?
ओकाथन भनेको म्याराथनको भाइ,
ए म्याराथनको भाइ?
म्याराथनको भाइ भएर यसलाई ओकाथन। म्याराथन भनेको कुदिन्छ, ओकाथन भनेको यसरी हिँडेर टक्क ब्यानर बोकेर
ए ए ल ल, ठिक छ ठिक छ। मलाई त यसको मतलब खासै थाहा छैन साथीहरू।
भयो।
उहाँ हुनुहुन्थ्यो लक्ष्मण दाई, हाम्रो स्टाफ फुड फर लाइफको एकदम मेहनती लक्ष्मण दाई। सो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफूले जाने कुरा के कुरा सेयर गर्नुभयो। र हामी यहाँनिर यो घुम्तीमा त आइपुगेको थियो हामी चाहिँ यहाँनिर घुम्ती भन्ने ठाउँमा चाहिँ। र मैले चाहिँ सो एकदम हिँडिरहेको अगाडिदेखि नै सबै भिडियो चाहिँ गरिरहेको थियो। र हामी आएको छु प्रहरी बुढानीलकण्ठ अगाडिपट्टि चाहिँ, र यो रहेको छ, मैले टाढोबाट खिचेको थियो, उहाँहरूले आफ्नै सुरमा हिँड्नु भएको थियो नि उहाँहरू चाहिँ, त्यही भएर मैले चाहिँ टाढैबाट सुट गरिरहेको थियो, त्यो भिडियो बनाइरहेको थियो। र एकदम रमाइलो भन्नाले एकदम शान्त थियो। यो चाहिँ मलाई वाकाथन भन्ने चाहिँ सायद बिहान हिँडेको जस्तो लाग्यो। बिहान हिँडेको मतलब वाकाथन भन्ने चाहिँ अब यो हिँड्नुलाई पनि बुझिन्छ नि त, मलाई चाहिँ त्यस्तो लाग्यो मेरो मनदेखि चाहिँ। र आएको छु हामी यहाँ विष्णुमती पुलमा चाहिँ हामी जानुपर्ने हुन्छ इस्कोन टेम्पलपट्टि। र इस्कोन टेम्पलपट्टि जाने चाहिँ हजुरहरूले देख्नुभयो होला श्रीकृष्ण ज्यू उहाँ चाहिँ सबै हामी इस्कोन टेम्पल नजिकै आइपुगिसके र मान्छे चाहिँ एकदम धेरै देखिएको थियो, त्यति खासै आउनु चाहिँ भएको छैन रहेछन्। र हाम्रो स्टाफ एन्ड र इस्कोन टेम्पलको भनौँ न दाजुभाइ तथा प्रभुजी भन्नुहुन्छ उहाँहरूबाट चाहिँ हामीले पनि प्रभुजी नै भन्छौँ, उहाँहरू पनि उपस्थित हुनुभएको थियो।
हाम्रो ड्राइभर फुटफुट लाइफको एकदम असल, उहाँको नाम चाहिँ रुकमणी प्रभुजी भन्नुहुन्छ। र हामी यहाँ एकछिन आराम र केही रेस्ट गर्नुको लागि चाहिँ वासरुमतिर चाहिँ तर्फ लागेको थियो। एकदम भनौँ वासरुम त्यता गोविन्दास, म पनि यहीँ थिएँ हेरिरहेको। यो छ पोस्टरहरू इस्कन टेम्पलको अब नजिकै भएको। यो छ गोविन्दास, यसमा चाहिँ हजुरहरू खाजा लिन सक्नुहुन्छ केही भोक लाग्यो भने। त्यहाँ हजुरहरू देख्नुभयो होला गोविन्दास भनेर। यही हो इस्कन टेम्पल चाहिँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। हामी इस्कन टेम्पलतिर तर्फ लाग्यो। हजुरहरूले देख्नुभयो होला अगाडिपट्टिको इस्कन टेम्पल चाहिँ सबैजना हिँड्नु भइरहेको छ। यो छ श्रीकृष्ण जो पानीमा रहनु भएको रहेछ। साइड साइडमा पुरै साँपै साँप गौमन जस्तो लाग्यो। उहाँहरू चाहिँ त्यता बस्नु भइरहेछ हेर्दै, र उहाँहरू एउटा के फोटो लिउँ भन्दै हुनुहुन्थ्यो, त्यो भएर फोटोतिर तर्फ लागे। फोटो खिचिसकेपछि त्यो भित्र चाहिँ रहेको छ शिवजी, हामी त्यता पनि देखाउनेछौँ। सबैजना आफ्नो केही देखाउनु भइरहेछ उहाँ प्रभुजीले चाहिँ। र शिवजी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो भित्र रहेको छ। हजुरहरूले पक्कै देख्नु पनि भयो होला। राम्रो लाग्यो। मैले पनि पहिलोपटकै हो यो भित्र चाहिँ देखेको चाहिँ, बनाउँदै थिएँ। इस्कन टेम्पल राम्रो छ, एकदम छुट्टै संसारमा आएको फिल चाहिँ हुन्छ।
र म छु र आज हामी चाहिँ वाकाथन चाहिँ आएको र हामी अब यहाँनिर नगरपालिका देखिन्छ।
हजुरहरूलाई पनि स्वागत छ। मैले के कुराहरू भने यहाँनिर,
यहाँनिर अब कृष्णमा चाहिँ आइसक्यो र यहाँ हुनुहुन्छ सबैजना एकदम सो दामी।
र यही हो इस्कन टेम्पल चाहिँ। वरिपरितिर मैले देखाएँ, साइड साइडतिर हेर्नु पनि सक्नुहुन्छ तपाईँहरू। श्रीकृष्ण र नाम एउटा अर्जुन जस्तो लाग्यो मलाई चाहिँ, अर्जुनै हुनुहुन्छ जस्तो लाग्यो, कृष्ण भगवान र अर्जुनजी। र एकदम राम्रो छ। बिहानको समय थियो, सो हेर्दै नै वाउ जस्तो लागेको थियो। उहाँहरू एक राउन्ड हिँड्नु भइरहेको छ, उहाँ के सपोर्ट गरिदिनु भन्दै हात जोड्नु भइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम्रै थियो। र फुलदेखि मैले चाहिँ उहाँले नदेख्ने पाराले चाहिँ मैले चाहिँ सुट गरिरहेको थियो, भिडियो बनाइरहेको थियो। हेर्नु भइरहेछ, हात देखाउनु भइरहेछ। आजको लागि चाहिँ यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले हेर्नुभयो होला र हजुरहरू यहाँ वाकाथनमा चाहिँ उपस्थित हुनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो भिडियोमा जो जो हुनुहुन्छ र कसैलाई मन पर्दैन र उहाँहरूलाई चाहिँ एकदम क्षमा नै चाहन्छु। र कसैलाई चाहिँ अब भनौँ न, कसै कसै मेरो भिडियोमा आएको हुन्छ, कसैलाई मन पर्दैन, कसैलाई चाहिँ राम्रै लागिन्छ होला, तर पनि अब मन नपर्नेहरूले चाहिँ माफी चाहन्छु, किनभने मैले नसोधिकन हालेको छु। तर पनि भनौँ न हजुरहरूको लागि नै हो यो भिडियो चाहिँ। हजुर र मेरो भिडियोहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मन परेमा लाइक कमेन्ट पनि हानिदिनु होला र तलपट्टि त्यो सब्सक्राइब छ नि, सब्सक्राइब पनि गरिदिनुहोस् होला है त्यहाँनिर एकदम। र मन कस्तो लाग्छ हजुरलाई र कमेन्ट पनि गरिदिनु होला, राम्रो भयो भने हुन्छ, नराम्रो भयो भने हुन्छ, म त पचिहाल्छु जस्तो भयो नि।